अनि मेरो भाइ पनि छ हो। Hi guys, what's up? My name is Sunita and welcome back to my channel. So I hope you all are absolutely good. So today हामी चाहिँ तरुल खन्नु जाँदैछौँ, सिम्बल तरुल। Okay, so yeah, actually I'm going with my sister अनि पर पुगिसकेको गाइस। यहाँनिर चाहिँ हाम्रो नाना छ हो। सो नाना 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 त जान्दैन नि उपर गएको उपर खन्नु, नाना कराउँदैछ। Okay, so still I'm walking.
A
होइन त। Yeah guys, still we are walking. Guys, I think it's not visible to see because of sun. हेर्नुहोस् गाइस, त्यहाँबाट देख्दै गरेको जुन चाहिँ त्यो वाइट कलरको देख्दैछ हौ, त्यो चाहिँ सिम्बल तरुल हो। एन्ड हामी चाहिँ खन्नु आँटेको छौँ है। यहाँ गाइस, अब चाहिँ हामी खन्छौँ। खै
कुखुराहरू पनि साथैमा ल्याउनु भएको छ हो। जहाँ जहाँ नाना जानुहुन्छ त्यहाँ त्यहाँ आउनुहुन्छ। नाना धेरै काम गर्नुहुन्छ, as you can see guys. र घरको कामहरू नानाले एकदमै दामी दामी गर्नुहुन्छ, खतरा गर्नुहुन्छ। नाना बिना घर चल्दैन हाम्रो। नानाले खन्नु सुरु गर्नुभएको छ। यो सिम्बल तरुलको जरा पाइसक्यो। यो नानाको फेभरेट कुखुरा डोलु पनि आइरहेछ। यसको नाम चाहिँ नानाले राख्नुभएको हो डोलु। र उखना हामी चाहिँ नानालाई दिँदैछ। नाना एकदमै धेरै काम गर्नुहुँदैछ।
किन हौ डोलु हटी त।
हाम्रोमा चाहिँ धेरै कुखुरा छ होइन, यो व्हाइट कलरको कुखुरा छ। अर्कोले अर्कोलाई खेदाउँदैछ। यिनीहरू एकदमै बदमासहरू छ। यिनीहरू एकदमै नानालाई चाहिँ नानाको फ्यानहरू छ यिनीहरू सबै। नानाले पुरा पछ्याउनुहुन्छ हो। र नानाले फर्स्ट पाउनु भएको छ।
भाग्छ नि, तर भाग्छ नि
सानो सानो नानाको सबै फ्यानहरू हो यो कुखुराहरू।
डोलु।
नानासँग मात्रै मान्छ, हामीसँग त डरले भएको छ।
त्यो त थिएछ नि।
सिम्बल तरुल खन्नु हुँदैछ नानाले धेरै।
यसलाई पनि बोलाउनुपर्छ भयो। यसले मलाई वाक्कै लगायो, के साह्रो वाक्कै लगाएको डोलुले मलाई। डोलु के साह्रो वाक्कै लगाएको मलाई डोलु। अहिले मैले तँलाई खन्नै दिएको छैन त्यसले त मलाई। अन्त लु जा लु जा,
नाना एकदम जुखरुङ भइराख्नु भएको छ।
मैले बेसी काम गरेँ नि त। अन्त
अन्त कुखुराले डिस्टर्ब गरेर नानालाई बिजोग गर्नु भइरहेछ। नाना भन्नु कुखुराको बारेमा के भन्न चाहनुहुन्छ?
सो म चाहिँ कुखुराको बारेमा के भन्छु भन्दाखेरि चाहिँ यहाँ पछाडि हेरिहाल्नुहोस्, किनभने हेर्नुहोस् एकदमै यिनीहरूले मलाई पुरा रिस उठाउँछ कि। यहाँ छ एउटा ठुलो डुङलुङ हो, यसले मलाई, यसलाई झन् रिस उठाउँछ मलाई। ऊ मलाई खानु खोज्दैछ झन्। एनिवेज, अन्त मेरो डोलु छ, मेरो डोलु मोटे यहाँ छ, ए मेरो मोटे यहाँ छ डोलु। यसले झन् रिस उठाउँछ मलाई, झन् यसले त दिएकै छैन काम गर्नु। मेरो डोलु मिठो गनायो। अनि मेरो भाइ पनि छ हो। सो यो चाहिँ मेरो भाइ हो नि भाइ। लु मेरो भाइ पनि युट्युबमा फेमस होस् न नि भाइ। हुन्छ। अनि अर्को पनि छ, मेरो भाइको साथी पनि छ। ए मेरो भाइको साथी हो यो चाहिँ हो। जानु अघि डुङलुङ यता आइहाल्छ, यता आइज।
ल नानाले चाहिँ यति बेसी खन्नु भइसकेको छ, अझै खन्नु हुँदैछ। अब त बोटै भाँचिनु आँटिसकेको छ।
छ नि एउटा यो भित्र।
आयो
यता आइज न, अहिले म तिमीलाई पनि पुर्छु है। डिस्टर्ब गरेको खोइ यता आइज, यहाँ पुर्नुपर्छ अहिले म फेरि तिमीहरूलाई पनि पुर्छु।
सिन्दुर लगाइदिने हात फरक
छोडे
भाग्यमै मेरो रहेन छौ तिमी,
कति बेसी डिस्टर्ब गरेको यिनीहरूले मलाई।
हुरुरु हावाले उडायो केश।
अब यो चाहिँ खन्नु हुँदैन है, यो चाहिँ छुनु हुँदैन है। फाइनली हामीले चाहिँ टिपी पनि मतलब खन्नु सकेको छु। अब चाहिँ हामी गएर यसलाई धुने हो अनि पकाउने हो। So yeah guys, bye bye.